केवल एक पटक सुनेर मात्र होइन, सकेसम्म हामीले कोठामा हामीले दियो जलाउँदैन, बत्ती जलाउँदैन, त्यो कोठा अन्धकार हुन्छ र हामी कहाँ जाने के गर्ने हामीले बाटो पाउँदैनौँ। जब हामीलाई त्यो दीप ज्योति प्रकाश उज्यालो दीप प्रगति हाम्रो यहाँ दीप आत्मा ज्योत स्वरूप यहाँ विराजमान हुन्छ, तर हामी संसारमा उज्यालो देख्न सक्ने छैनौँ। आज हुने परमात्माको भक्ति बिना जीवन सुन्ने कर्तालाई पनि कल्याण होस्, सुनाउने वक्ताको पनि कल्याण होस्, सम्पूर्ण जनहरूको जय जय होस्, सम्पूर्णको कल्याण होस्। आज 11 दिनसम्म हजुरहरूले यो कथा सुन्नुभयो। बोलो महाशिव पुराण भेट्नु छोडिदिनु होला। 3वटा बेलपत्र पत्ता भएको चढाउनु। र सबैले अब 11 दिनसम्म हजुरहरूले सबैले आफैले ताली बजाउनु, ताली हातले मात्रै नाच्नु ल। परम शिव बाबाको त्यसरी नै हाम्रो माझमा परम पूजनीय भाइ गङ्गाधर विक्रम आफ्नो केही आशीर्वचन, केही समय एकदम कम छ, तर समयको बावजुद पनि हाम्रो निमन्त्रण स्वीकार गरेर आउनुहुन्छ। कर्ताहरू सबैजना यहाँ आएर तिल चढाउनुहुनेछ, बेलपत्र अर्चना गर्नुहुनेछ। तसर्थ सर्वप्रथम पहिला।
ओम शान्ति। सर्वप्रथम आजको यस शिवपुराण ज्ञान यज्ञका हजुरहरूमा 11 दिनसम्म खुसी, जुन आनन्द, जुन उमङ्ग, उत्साह हजुरहरूमा आएको छ, यो 11 दिन मात्रै होइन कि हजुरहरूको यो वर्षभरि नै यो खुसी, यो उमङ्ग र सन्तुष्टता छाइरहोस्। यो नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। शिवपुराण यो यज्ञको र शिवका सन्देशहरू बोकेर हाम्रो गुरुजी यस स्थानमा आएर यति मिठो हजुरहरूलाई भरपुर ज्ञान दिनुभएको छ। सँगसँगै आफ्नो कुक्षी उद्धारको लागि पनि कति उद्धार गर्नको लागि पनि पहिला हामीले आफ्नो संस्कार धारण गऱ्यौँ भने हाम्रो जीवनमा सधैँ यो खुसी छाइरहनेछ। र विशेष गरेर जब जब यो संसारमा धर्मको अन्याय अत्याचार हुन्छ, पापाचार हुन्छ, भ्रष्टाचार हुन्छ, तब भगवान पनि आफ्ना भक्तहरूलाई ध्यान दिन ल गुरुले रात भन्नुभएको छैन, हजुरहरूको लागि दिन भन्नुभएको छैन, होइन, गर्मी भन्नुभएको छैन, भोक भन्नुभएको छैन, प्यास भन्नुभएको छैन। यस्तो गर्मीमा पनि अरू लिएर जाने कुरा त केही पनि छैन। त्यसैले यति दिनसम्म हजुरहरू, यसैले अब हामीले पाप कर्म गर्यौँ भने पाप हातमा बन्छौँ, पुण्य कर्म गर्यौँ भने पुण्य आत्मा बन्छौँ र विभिन्न धर्म स्थापनाका कर्महरू गर्यौँ।
र हामीले जीवनमा हेर्नुहोस्, 11 दिन कथा सुन्नुभयो, अनि 11औँ दिनको शुद्धता बस्यो, 12 गतेदेखि 12 दिनको पछाडि 13 नहुनु होला है, 11 नै अटुल रहनु होला। भोलिदेखि आए गए पनि सुन्ने हो भने फेरि कसलाई आहा भन्नु होला। तर हामीले चाहिँ त्यस्तो कहिले पनि भन्ने छैनौँ। मलाई एउटा अर्पणित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आशिका गुरुङले शीघ्र जति शीघ्र चाँडोभन्दा चाँडो त्यो काम गर्नु पर्यो, म अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर सम्मान गरौँ सबै भक्तजनहरूलाई। होइन, कहाँ उठ्नुभयो मेरा राम? अहिले छोड्ने भयो, जानु परेन। राधे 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 राधे।
अर्याल हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 18 निवासी। पत्र लिइदिनको निमित्त म अनुरोध गर्दछु। त्यसै गरी कमला शर्मा हुनुहुन्छ, राप्ती 1 पाखपानी निवासी, पत्र लिइदिन अनुरोध गर्दछु। त्यसै गरी
जोरदार ताली बजाएर सम्मान गरौँ बुवा र आमालाई, उहाँले छोराहरूले बोकिराख्नु भएको छ। ल यो मण्डपसम्म बिस्तारै आउनु, बिस्तारै।
बुवा आमालाई छोराहरूले भव्यताका साथ मञ्चमा ल्याउँदै हुनुहुन्छ। कृपया सबैले जोरदार ताली बजाइदिनको निमित्त म र 2100 दिएर सहयोग गर्नुभएको छ। कृपया आफ्नो प्रमाणपत्र लिइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
यही नै हो छोराको कर्म। उहाँहरूको लागि चार धाम भने पनि, बद्रीनाथ भने पनि, गंगोत्री भने पनि, बद्रीनाथ भने पनि।
त्यसै गरी तुलसीराम पौडेलज्यूलाई पनि।
क्षमता शान्ति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी। शरण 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 प्रभु भव भयहारी ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। मनोस्प्रभु प्रभु पद शिव पाई ओम जय जगदीश हरे। शैलम सुर चरितारु अविरल धार प्रभु अविरल धार। जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम। प्रेम सहित सुभारती जसले नित्य गरो प्रभु जसले नित्य गरो। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। चरणौ दास कति कति बार करो ओम जय जगदीश। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देव माता देव देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता प्रसीद विष्णु स्वरिपाहि विष्णु कवीशोरि देवी चराचरस्य।
राजाय वसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः।
ओम विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् सम्बाहुभ्यां नमति। आजको आनन्दको आनन्दकन्द भगवानको समस्त कर्ताहरूको कर्ता परिवारको समस्त भक्तहरूको भक्त परिवारको नमः पार्वतीपते हर हर महादेव शम्भो। राधे श्याम।
छुट्टिने बेला भो भक्तहरू सँगबाट यति धेरै माया ममता दिनुभयो, यति धेरै दिनुभयो, आमा जस्तो माया दिनुभयो, बाबा जस्तो माया दिनुभयो, सत्सङ्ग सुन्नलाई साथ दिनुभयो, सत्सङ्ग सुन्नलाई साथ दिनुभयो। जन्म जन्मको नाता छ, जन्म जन्मको, जन्म जन्मको रिश्ता, यो रिश्ता कसैले नि नभुल्नु है, यो रिश्ता कसैले नि नभुल्नु। छुट्टिने बेला भो सारा भक्तहरूबाट। यस्तो मायालाई मैले कहिले पनि बिर्सिनु छैन। अवश्य यो भालुवाङमा एउटा ठुलो हल बन्नेछ यो शिवालय मन्दिरको सानिध्यमा, अनि यहाँ कैलाश पर्वत पनि बन्दैछ। हामी फेरि फेरि भेटेको छ बाबाहरूले। यति धेरै माया, यति धेरै प्रेम, यति धेरै साथ, लगभग लगभग हामीले पूर्वदेखि मेचीदेखि महाकालीसम्म गएको थियौँ, तर यहाँको जस्तो प्रेम र यहाँको जस्तो यस्तो साथ सपोर्ट हरेक चिजमा बिहानदेखि बेलुकासम्म यी होटल व्यवसाय सङ्घका आदरणीय बुवाहरू र सम्पूर्ण यस आयोजक परिवारहरूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै माया दिनुभएको छ, धेरै सम्झना दिनुभएको छ। यो सम्झना म कहिले पनि बिर्सिने छैन। सम्पूर्ण आमाहरूलाई म दुई हात जोडेर बिन्ती गर्दछु। छ यति धेरै सम्झना दिनुभएको छ। अब यति धेरै म अब के भनौँ है, योभन्दा बढी म बोल्न सकिनँ। यिनी सानसाना नानी बाबुले धेरै प्रेम दिनुभएको छ। यति दिनसम्म म बसेँ, जस्तो कि एउटा संसारको खुसी र संसार।
पनि हामीलाई क्षमा गर्नुहुनेछ, माफ दिनुहुनेछ भनेर भन्न चाहन्छु। सम्पूर्ण पोखरेल परिवारको तर्फबाट तथा यस भालुवाङ शिवालय धार्मिक पर्यटन विकास संस्था समितिको तर्फबाट अहोरात्र खटेर सफल गर्न सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। हजुरहरूको लागि अहोरात्र खटेर भण्डाराको लागि प्रसाद बनाउने हाम्रो भान्सामा खट्याउने साथीहरूलाई पनि म मोरी मोरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सफल गर्न चाहने सम्पूर्ण व्यक्तित्वहरूलाई हामीहरू मोरी मोरी धन्यवाद दिन चाहन्छौँ। अब हामी केही दानवीर दाताहरूको नाम वाचन गर्नेछौँ। हामी अब करिब करिब अन्तिम समयमा आएका छौँ। अब हामी केही बेरमै झाँकी पञ्चे बाजासहित बजार परिक्रमा गर्नेछौँ।
त्यसै गरी हाम्रो कलाकारज्यूहरूलाई पनि बिदा गरिदिनुको लागि।
भालुवाङ शिवालय धार्मिक पर्यटन विकास समितिका पदाधिकारीहरू कृपया मञ्चमा आइदिनु होला। हाम्रो सम्पूर्ण कलाकारहरूलाई पनि बिदाई गर्ने कार्यक्रम रहेको छ। यता आरती लगाइदिनु होला, आरती सुरु गरिदिनु होला। उता पनि बत्ती बालेर भन्नुभयो परिवारले, यता पनि अब सुरु गरौँ ल आरती।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। बिहारी लाल को मंदार माला कुलिकाल काली कपालाय दिव्या मंदार माला कुलिकाल काली।
के भयो? बोल्न कता बोल्न खोज्यो?
नमस्तस्यै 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 नमो। उमासुतं शोक विना व्याप्तं येन चराचरम्।
च दिगम्बराय नमः शिवाय च नमः शिवाय।
जटाटवी गलज्ज्वला प्रवाह पावितस्थले गले वलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। स्थले गले वलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवडमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवम्।
ज्वला धनञ्जय स्फुलिङ्गभानि पीत पञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पति शिरोजटालमस्तु नः। कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयानुतीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनि कुचाग्र चित्र पत्रक प्रकल्पनृपशिल्पिनि त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुर कुहुनि किरीटमं प्रबद्ध बन्ध गन्धर निर्झरीधर तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धरन्धरः। प्रफुल्ल नील जयत्वदभ्र विभ्रमभ्रमद्भुजङ्गमस्व सदृनिगमक्रमस्फुरत्कराल भालहाकुल धनुर्धनुर्धनुध्वनन्मृदङ्ग तुङ्गमङ्गल धनुक्रम प्रवर्तितः प्रचण्ड ताण्डवः शिवः। दृष्टिचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्त्रजो गरिष्ठ रत्नलोष्ठयो सुवीधि पक्षे पक्षयो उदारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवेत्तिकः कदा सदा शिवं भजम्यहम्। सहस्रनन्ददेवः लोल लोल लोचनु ललाम भालमग्रकं शिवोति मन्त्रमुच्चरन् तदा सुखी भवाम्यहम्। उत्तमं स्तवं पदं स्मरन् भुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशगात्र गीतं यः।